के त?
हरिस्वरूपां स्तर्पयामि स्तर्पयामि स्तर्पयामि। तीन अञ्जली। ओम आमा बास आमा गन्धम पितरा मातरा चामा सोमो अमृततेन गम्यतः। अब मावलाको हजुरबा हजुरआमा
धनपति सरस्वता, धनपति सरस्वता।
त्यो पानीसम्म। ओम अत्यत्यादि पुरुषार्थ सङ्ग्रहसिद्धिरस्तु हो। अस्माकं मातामह आत्रेय गोत्रस्य धनपति सपत्नी सरस्वती नाम्नी देव्याय अस्माकं माता महात्मकं प्रद्युम्न सर्वेणं भगवन्तं स्तर्पयामि। मावलाको हजुरबा हजुरआमालाई छ अञ्जली दिउँ। ओम नमो वः पितरो रस्न पितरो शोक पितर जीवन पितर सदान पितर गुरा पितर पितर नमो पितर नमो पितर नमो नो गुह्यान पितर पितर देश तत पितरो वासः भयो। अब धनपतिका बाबु पदमलाल त्यो पानीसम्म।
पद्मलाल।
ओम अद्वित्यादि पुरुषार्थ सङ्ग्रह सिद्धिरस्तु आत्रेय गोत्रस्य अस्माकं प्रमातामह पदमलाल सपत्नी राधिका नाम्नी देव्याः अस्माकं प्रमाता महात्मकं शङ्कर सर्वेणं भगवन्तं स्तर्पयामि। मावलाको हजुरबाका पनि बाबु आमालाई छ अञ्जली। ओम नमो वः पितर पितर शोका पितर जीवन पितर सदा पितर गोरा पितर मन्य पितर पितर नमो गुण्य पितर सदा पितर देश तत पितर वास। अब त्यहाँबाट एक पुस्ता मलाई आउँदैन, अझै एक पुस्ता जान्छ माथि।
अब यता
पानीसम्म। ओम अद्वित्यादि पुरुषार्थ सङ्ग्रह सिद्धिरस्तु आत्रेय गोत्रस्य अस्माकं वृद्ध प्रमाता महिता नाम शरण
यता नखिच्नु है।
थोरै हाल्न भरिसक्यो त।
वृद्ध प्रमाता महिता नाम्नी देव्या वासुदेव सरिपिणं भगवन्तं स्तर्पयामि। मावलाका कुप्रभा कुप्रियामालाई छ अञ्जली। ओम नमो वः पितरो पितरो शोका पितर पितर सदा पितर सर्व पितर गोरा पितर पितर नमो गुरा पितर पितर देश तत्व पितरो वासः। अब मामाएर दिइहाल्नु पानीसँग। ओम अद्वित्यादि पुरुषार्थ शङ्कर सिद्धिरस्तु आत्रेय गोत्रस्य अस्माकं ज्येष्ठ मातुल दामोदर प्रपन्न श्री वैष्णव सपत्नी विष्णुप्रिया होइन नाम्नी देव्याः अस्माकं पित्रात्मक प्रद्युम्न स्वरूपिणं भगवन्तं स्तर्पयामि स्तर्पयामि। मामा माइजूलाई छ अञ्जली। ओम आयन्तु नः पितरो अनुस्वाद तेन तेन तस्मान्नः। फेरि पानीसम्म। ओम अद्वित्यादि पुरुषार्थ शङ्कर सिद्धिरस्तु आत्रेय गोत्रस्य अस्माकं मध्यमः मातुल नन्दलाल श्री तथा जगनिधि के पो नाम
जहिले माथि नै
जगमाया।
जगमाया नाम्नी देव्याय अस्माकं पित्रात्मक प्रद्युम्न स्वरूपिणं।
ल नमस्कार साथीहरू, म चाहिँ आज हजुरहरूलाई एउटा अचुक औषधि सिकाउँदैछु। हजुरहरूले पनि प्रयोग गर्नुहोला र कमेन्टमा लेखिदिनु होला है त। औषधि के त भन्दाखेरि यो चिन्नुभयो, यो सन्तोला, यो सन्तोला हो कि यो सुन्तोलालाई ठ्याक्क यो आधी काट्ने, यसरी च्याट्ट बनाएर आधी काट्ने है, हेर्नु होला है त। यसो गरेर यहाँ राखेर लक्क यसरी यो आधी सर्लक्क काट्नु होला है। यो अब यो आधी काटियो नि, यो आधी काटियो यहाँ हेर्नु है। यो आधी काटिसकेपछि तपाईँ यसलाई खोबिल्टो पार्नु होला। यहाँ खोबिल्टो नै छ, यो दाना सबै निकाल्नु होला होइन। यसरी यो दाना सबै निकाल्नु होला। अनि यो खोबिल्टो भयो नि, यस्तो खोबिल्टो भएपछि अब तपाईँ यो दुइटैबाट निकाल्नु होला यसरी दाना यसको है। अब यो दाना निकालिसकेपछि तपाईँको यहाँ यो खोबिल्टो भयो नि, यो खोबिल्टो भयो नि। अब यसलाई यहाँ राख्नुहोस्। यहाँ राखेपछि तपाईँ के गर्नुहोस्, भने यहाँहरू सबैजनालाई है च्याट्ट यो नुन हेर्नुलाई, यो नुन हो, नुन च्याट्ट यसमा राख्नु होला। यसमा च्याट्ट नुन राखेर यो नुन राख्नुभयो नि दुइटैमा है, मैले एउटा मात्रै राखेँ, दुइटैमा यसरी नुन राख्नु होला, यसमा पनि यसमा पनि। अनि यहाँ मसँग अहिले मह रहेनछ है। अब महको डिब्बा थियो, यहाँ कहाँ पऱ्यो कि महको डिब्बा, मैले मह ल्याएको थिएँ तर मह कहाँ परेछ अहिले भेटाइनँ मैले है।
अब हजुरहरूलाई देखाउँदैछु। अनि च्याट्ट यो नुन हाल्नुभयो। अहिलेसम्म मह हाल्नु होला, मह चाहिँ अर्जुनल मह हाल्नु होला है त। त्यो किनेको डुप्लिकेट चिनी पखालेको यस्तो होइन, अर्जुनल मह च्याट्ट यसरी नै। यहाँ मह रहेछ छैन, मह पनि हाल्थेँ, यो मह सट्ट यहाँ हाल्नु होला है। अनि च्याट्ट मह हालिसकेपछि यो दुईवटा एउटा केमा, फ्राइपिनमा, कराईमा, भाँडोमा केमा हुन्छ, यसको यति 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 डुब्ने गरी पानी हाल्नु होला। यति यति पानी हालेर यसलाई के गर्नुहोस् भने उमाल्नुहोस् है, उमाल्नुहोस्। उमालिसकेपछि यो पाक्छ, गुजु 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 भएर पाकिसकेपछि अब तपाईँले त्यसलाई झिकेर सेलाएर अनि यो बोक्रैसँग तपाईँले खाइदिनु होला। पाकेपछि त खान हामीलाई सजिलो हुन्छ, मिठो हुन्छ, यसको राग पनि गइसक्छ। अनि तपाईँको खोकी भित्रको कफ सबै जान्छ। मसिनो केटाकेटीहरूलाई पनि खुवाउन सक्नुहुनेछ। ल हवस् त साथीहरू, धन्यवाद। कमेन्टमा लेखिदिनु होला है त।